त्यति त गर्नु पऱ्यो कि त अब मर्नु पऱ्यो त्यहाँ भोकले होइन, कि त अब त्यति उ त गरेर त आउनु पऱ्यो। हामी 30 जना मान्छे बरु दुःख पाओस् होइन, त्यहाँको जनताले त्यति खान नभएर बस्नु त सक्दैन त्यहाँ। अनि त्यही कारणले हामी त्यतिसम्म दुःख गरेर आयौँ। हामी पहिला चाहिँ हाम्रो त्यति समस्या हुँदैन थियो 2 वर्ष अगाडि। अब हामी प्रायः जस्तो चाइनाबाट त्यहाँ कमाएर त्यहीँबाट किनेर ल्याउँथ्यौँ अनि यो खाद्यहरू, अनि कमाइ पनि त्यहीँ रोजगार कमाएर काम गरेर खान्थ्यौँ। अनि त्यसपछि महामारी कारणले 2 वर्ष जति त्यहाँ नाकाबन्दी भयो। अनि त्यहाँदेखि ठ्याप्पै चाइनाले रोकिसक्यो। रोकेपछि न मान्छे जान पनि पाएको छैन, आउन पनि पाएको छैन त्यहाँबाट। त्यसपछि अनि ठ्याक्कै हाम्रो यहाँ हुम्लाबाट नै यहाँबाट नै नेपालकै खाद्य लिनुपर्ने आवश्यक आयो। अहिलेसम्म अलिकति त्यो खेतीबारीको तपाईँको त्यहाँ धेरै ऊ पनि उत्पादन पनि हुँदैन, वा मात्र हुन्छ अनि आलु हल्का हल्का हुन्छ। त्यो र 450 क्विन्टलले बचेको हो त्यहाँ। अनि त्यही कारणले ओरेको। अब यो वर्ष चाहिँ तपाईँको यो खाद्य पुऱ्याउन सकेन। अनि 30 जना टोली तिनै गाउँबाट लिएर अनि त्यहाँ रासन पानी सबै बोकेर ल्याउनु पर्ने हुन्छ। एक दिन त तपाईँको रोटी सुक्खा रोटी लिएर बोकेर मात्र अनि आउनुपर्ने हुन्छ, तपाईँको आगो बाल्ने ठाउँै हुन्न। त्यति दुःख गरेर आएको। बाटो त अलिकति हामी अनुभव नै हुन्छ होइन, त्यहाँबाट अब आए जाए हुन्छ उ गरेको भरि गरेको। अनि नदेरी भने त्यहाँ लाग्नमा त एकदम तपाईँको हिउँ टन्नै हुन्छ, तपाईँको कहाँ बाटो कतातिर जाने हो कतातिर थाहै हुँदैन। तर त्यहाँ राति उठेर अनि बिहान अलिकति टाइट हुन्छ कि त्यहाँ, त्यति डुब्दैन, अनि आइस जम्या हुन्छ। अनि माथि माथि नै ट्याकट्याकै अलिक कुनै ठाउँमा त्यस्तो हुन्छ, कति कुनै ठाउँमा डुब्छ। अनि बाटो अलिकति अन्दाज गर्दा गर्दा अनि त्यति जोखिम आयो हुन्छ कि हामी खास गरी चामल नै मात्र खाएर साथ दिनेवाला पनि छैन त्यहाँ। त्यहाँ प्रायः जस्तो हामी पहिलेको बानी परेर पनि हो, तर सादो बनाउँछ, वा भन्छ नि त जहिले अहिले वा पाकेर अनि वा चाहिँ एकदम तपाईँको सादो बनाएर अनि हाम्रो यो घिउ चिया भुटिया चिया भन्छ नि त, अनि चियासँग मिसेर केही अलिक फाइदा पनि हुन्छ, तर बानी पनि त्यही खाएर बानी परेको हुन्छ। हामी त्यही खाएर बसिरहेको छौँ। अनि अहिले यहाँ चाइनाको राप परेको ऊ छ नि त, के मैदा छ नि त, मैदा पनि अहिले राम्रै नै हो, चामलभन्दा अहिले मैदा किन कि अलिक फाइदा हुन्छ कि पानी ऊ जान्छ होइन, त्यो हरेक चिज थुक्पा सुक्पा बनाउनु सक्यो, त्यही गर्छ। अनि त्यहाँ खालि उसमा त उत्पादन भनेको त तपाईँको ओवा मात्र हो, आलु पनि बन्ने मात्र हो, आलु त्यति खास धेरै आलु हुँदैन, हुँदैन भन्दा पनि लगाउँदैन, खेत कम छ एकदम, जनसङ्ख्या अलिक बढी नै भयो, त्यसको कारणले अहिले कम नै हुन्छ, बढी जस्तो ओवा नै हुन्छ। सबभन्दा मेन त हाम्रो हुम्लाकै जिल्लाकै सबै जनताले पनि यति चामल पुगेकै छैन त्यहाँ, एकदम आजभोलि तपाईँको त्यहाँ सङ्कटमै छ। अब यहाँ हावा मार्फत उ गर्नुपर्ने रहने, यहाँ त्यो ठेकेदारहरू यताउता चलखेल बढी हुँदो रहेछ, त्यो मुर्ता लडे के के गर्ने, त्यहाँको जनताले त चामल खान पाएको छैन। बरु त्योभन्दा मैले यहाँ हाम्रो यहाँ आएको अब जनताको मागको अलिकति भनौँ न समस्याले समाधान होला जस्तो लाग्यो कि। अब जनताहरू आश यति लिएछ, अब त यही केही त राज्यले गर्ला भनेर यस्तो अब यति आवश्यक परेर यत्रो यहाँसम्म पुग्नुको एकदम हामी बाध्यताले आयो, म रहरले आयो भने होइन, यति दुःख गरेर आउने त्यति रहर पनि छैन कि। अब यो जे होस् अब त्यो जनताले भोकले मर्नु पाएन भनेर म जे होस् होला म यहाँबाट चामल लिएर छोड्छु भनेर यो आश लिएर पनि आएँ। अब हुन्छ भने त धेरै नै छ, गरिदिन्छु गरिदिन्छु भने त तुरुन्तै भनिहाल्ने, तर समस्याको समाधान गर्ने चाहिँ एकदम गाह्रो रहेछ। म यति बुझेको छु कि अब योभन्दा अगाडि पनि मैले अलिकति यो खाद्य विषयमा छलफल गरेकै हो, तर अब अहिलेसम्म केही भएको छैन।